गत असार 17 गते मध्यराति 7 बुँदे सहमतिपछि कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक ढिक्का भए। दुई फरक राजनैतिक विचारको नेतृत्व गरेका देउवा ओली मिलनको मुख्य सूत्रधार थियो संविधान संशोधन। तर जुन जगमा टेकेर कांग्रेस एमाले समीकरण बन्यो, अहिले त्यही जग धर्मराउने अवस्थामा पुगेको छ। सत्तारूढ दल नेकपा एमालेको हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल नभई आउँदो 2087 सालमा मात्र संविधान संशोधन हुन सक्ने बताएपछि सत्तारूढ गठबन्धनभित्र खैला बैला मचिएको छ। प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिपछि सत्तारूढ दल कांग्रेस झस्किएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति नै जनाएका छन्। दुई ठूला दल मिलेर सरकार गठन गरेको 6 महिना पुग्न लाग्दा समेत जनतामा छाएको निराशा चिर्न सकेको छैन। अर्थतन्त्र सुधार नहुँदा प्रधानमन्त्री स्वयं आफ्नै मन्त्रीहरूसँग असन्तुष्ट छन्। सत्तारूढ दल स्वयंले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। एमाले झन् कांग्रेसका मन्त्रीहरूले काम गर्न नसकेको र कांग्रेसीहरू एमालेका मन्त्रीहरूले काम गर्न नसकेको भन्दै एकले अर्कालाई दोषारोपण गर्न थालेका छन्। सरकारले काम गर्न नसकेको जिम्मेवारी लिन भन्दा पनि दुवै दलका नेताहरू पानीमाथिको ओभानो बन्न उद्धत देखिन्छन्। यद्यपि सत्ताको नेतृत्व एमाले गरेको भए पनि सैद्धान्तिक रूपमा कांग्रेसले नै सरकारको नेतृत्व गर्दै आएको तर्क कांग्रेस नेताहरूको छ। सत्तामै रहेर कांग्रेसको कटु आलोचक पनि कांग्रेस नेताहरू नै छन्। कांग्रेसको टेकोमा सत्ता टिकाउन बाध्य प्रधानमन्त्री ओली स्वयं जनतामा डेलिभरी दिन नसकेको प्रति सन्तुष्ट छैनन्। सत्तामा रहेर पार्टी र आफ्नो छवि सुधार्नुभन्दा झन्झन साख खस्किएको महसुस गरेका ओली पछिल्लो समय कांग्रेसलाई पेलेरै अघि बढ्ने रणनीतिमा देखिन्छन्। दुवै दल सरकारमा रहे पनि बदनामीको दाग एमाले बढी बेहोरिरहेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली सार्वजनिक मञ्चमै लखेटाइमा पर्दै आएका छन्। पहिले आफैले बोकेका रवि लामिछानेलाई कांग्रेसकै दबावमा पक्राउ गर्न उनी बाध्य भए। रविकै केसका कारण ओली अप्ठ्यारोमा परिरहेको विश्लेषण हुन थालेको छ।
काङ्ग्रेसको प्रतिद्वन्द्वी भोलिको चुनावमा जाँदाखेरि पनि काङ्ग्रेसको प्रतिद्वन्द्वी को छ देखिएको अहिलेसम्म एमाले होइन। एमालेलाई जति सक्दो तल झार्दाखेरि फाइदा कसलाई हुन्छ? काङ्ग्रेसलाई हो कि होइन? उहाँ यही काम गर्नुभएको छ। जब अलिकति हो अलिक अझै एमाले अलिकति तल झर्छ, यदि उहाँको ठाउँमा मै भएको भए पनि म एमालेलाई लात्त ल्याएको।
प्रधानमन्त्री भएपछि भारत भ्रमणको ताकेता गरे पनि कांग्रेसकै कमजोरीका कारण आफ्नो भारत भ्रमण हुन नसकेको निचोड निकालेर चीन उडेका ओलीले कांग्रेसलाई देखाइदिन अन्तिम समयमा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरे। बाहिरी रूपमा बीआरआईको सवालमा सकारात्मक देखिए पनि भित्री रूपमा ओलीले आफूहरूलाई धोका दिएको कांग्रेसको बुझाइ देखिन्छ। बेजिङ पुगेर ओलीले बीआरआईमा धोका दिएको निष्कर्षमा पुगेको कांग्रेस अझै ओलीलाई बोकेर भारत चिढाउने वा चुप बस्ने गहन मन्थनमा देखिन्छ। यस्तै ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जला कोइराला जोगाउन एमाले महान्यायाधिवक्ताको कार्यालयकै प्रयोग गरेकोमा कांग्रेस ओलीप्रति असन्तुष्ट बनेको छ। सत्तारूढ दुई दलबीच पछिल्लो समय दूरी बढिरहेको अड्कल काट्न थालिएको छ। एकपछि अर्को राजनैतिक गतिविधिका कारण दुवै दल एक अर्काप्रति सशङ्कित देखिन्छन्, जसले सत्ता समीकरण नै फेरबदल हुने त होइन भन्ने प्रश्न उठ्दा नयाँ समीकरण बन्नेसम्मका चर्चा चुलिएको छ।
मैले यही आलो पालो गर्छौँ भन्ने सहमति फेरि चारजना पुग्यो भने आउन सक्छ, तर मैले के भने नि त्यो प्रभावकारी ढङ्गले आउँदैन, प्रजातान्त्रिक ढङ्गले आउँदैन है, र जनताले स्वीकार गर्ने हिसाबले आउँदैन।
सरकारमा सँगै रहेका कांग्रेस एमाले देखाइरहेका फरक गतिविधि र अभिव्यक्तिले सत्ता समीकरणभित्र खटपट सुरु भएको संकेत मिल्दै आएको छ। साथै 2084 सम्म मिलेर सरकार चलाउने 7 बुँदे सहमतिमा समेत विश्वासको खडेरी बढ्दै गएको देखिन्छ। यसले असार 17 गते मध्यराति बनेको सहमति अलपत्र पर्ने त होइन, प्रश्न चौतर्फी रूपमा उठ्न थालेको छ। साथै बढ्दो अविश्वास र एकले अर्कालाई साइजमा राख्ने खेल थप लम्बिन्छ वा कांग्रेस एमालेको लामो रेस दौडिने सम्बन्धको डोरी पारपाचुकेमा परिणत हुन्छ, यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।